सभामुख महोदय, आज जसरी छलफल हुन गइरहेछ, छलफल हुने क्रममा चाहिँ सबभन्दा पहिले यो बजेट जसरी आएको छ, मैले सुरुमा चाहिँ यसको सिद्धान्त र प्राथमिकताको क्रममा चाहिँ पनि र त्यस क्रममा थुप्रै छलफलहरू चलेका थिए र त्यो छलफलको क्रममा चाहिँ मैले अब आफ्नो दलको तर्फबाट राख्ने क्रममा चाहिँ यो बजेट चाहिँ लास्टमा यसको चाहिँ आकृति कस्तो दिन्छ, यसको प्रारूप कस्तो आउँछ त्यसले चाहिँ देखाउँछ भनेर चाहिँ मैले भनेको थिएँ। र आज त्यो बजेट प्रस्तुत भइसकेपछि एउटा सग्लो मान्छेको मुहारमा चाहिँ कालो मोसो धब्बा लागेको जस्तो मैले महसुस गरिरहेको छु। किनभने यो बजेट न मोनिटरी पोलिसीसँग म्याच खान्छ, न फिस्कल पोलिसीसँग म्याच खान्छ। यो एक अर्कासँग एक आपसमा चाहिँ कुनै पनि तारतम्यता देखिँदैन। मौद्रिक नीति र वित्तीय नीति बिचमा चाहिँ कहीँ पनि तालमेल देखिँदैन। जब यसको बिचमा तालमेल हुँदैन त्यसपछि यसको अर्थ, यसको मिनिङ के रहन्छ? देशलाई कता लैजाने भन्ने कुरा सङ्घीय बजेटले एउटा निर्देशन गर्नुपर्छ, प्रदेशलाई कता लैजाने भन्ने प्रदेश बजेटले त्यो निर्देश गर्नुपर्छ, आफ्नो स्थानीय तहलाई कता लैजाने भन्ने त्यो स्थानीय तहले आफ्नो बजेटद्वारा निर्देश गर्नुपर्छ। त हाम्रो यो बजेटले हामीलाई कता लाँदैछ? जे हामीले सिद्धान्त पारित गऱ्यौँ, प्राथमिकता पारित गऱ्यौँ, त्यस अनुरूप किन हामी गएनौँ? त्यो नजाँदा हामीलाई चाहिँ अब के फरक पर्छ, के फरक पर्दैन? आज विश्व परिस्थितिसँग सामान्यतया हामीले चाहिँ तारतम्यता राख्छौँ कि राख्दैनौँ? प्राथमिकता र सिद्धान्तमा मन्त्रीज्यूहरूले पेश गर्नुभएकोमा चाहिँ कृषिलाई पहिलो नम्बरमा राख्नुभएको छ। गत साल नेपाली काङ्ग्रेस प्रतिपक्ष हुन्जेलाई कृषिलाई प्राथमिकता दिएन भनेर मान्य जोगबहादुर महरा मुख्यमन्त्री हुँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसले आन्दोलन गर्यो, सदन ओइल घेर्ने काम गरेर त्यसपछि त्यसलाई प्राथमिकता दिने भन्ने शर्तमा चाहिँ पछि सदन सुचारू गरियो, म सम्झिरहन्छु। त आजको नीति कार्यक्रममा पनि त्यो प्राथमिकता पूर्व आएको छ। तर बजेट कृषिमा झन्डै 3% पनि पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ, 2-2.5% जस्तो लाग्छ, 3% पुगेको छैन। त त्यो सिद्धान्त र यो बजेटको व्यवहारिक रूपले छुट्याएको बजेटको बिचमा कहाँ तारतम्यता खायो? यो पातलो कपडाले पनि छोपिएको स्थिति भएन। यहाँले यो तारतम्यता कहीँ देखिएन। अर्को हाम्रो के अरे विश्व परिवेशको कुरा गरिरहेका छौँ। अब भर्खरै चाहिँ के अरे हाम्रो अब सिद्धान्त प्राथमिक कृषिलाई चाहिँ जसरी उद्योगलाई त्यसपछि पर्यटनलाई हामीले अब क्याटेगोरिकल्ली हामीले तिनवटालाई त्यसरी चाहिँ हामीले प्राथमिकरण गरेका थियौँ। त्यसलाई चाहिँ मैले समर्थन गरेर यो हाम्रो मेरो पनि मोटो हो भनेको थिएँ, मैले पनि सम्झेको थिएँ, त्यो मोटोको रूपमा मैले सम्झेको थिएँ। बजेटले त त्यसलाई त अब के अरे उडाङ्गो बनाइदिइहाल्यो। आज कटारमा बमबारी भयो, त्यहाँ नेपालीहरू 5 लाख मान्छे काम गर्दैछन्। अब कटारका नेपाली 5 लाख मान्छेहरू फर्केर अब नेपाल फर्किने भन्ने छ। फर्किरहेको अवस्थामा हामी लुम्बिनी प्रदेशमा कति लाख मान्छे फर्किनु होला? त्यस अन्तर्गत हामीले चाहिँ एक तिहाईभन्दा बढी जस्तो एक तिहाई वरिपरि चाहिँ भौतिक पूर्वाधारको बजेट देख्छु मैले। त्यो कटारका फर्किने मान्छेलाई त्यसले सम्बोधन गर्छ कि कृषिले गर्छ कि उद्योगले गर्छ कि पर्यटनले गर्छ? यो धेरै ज्यादै नै विचारणीय कुरा छ, धेरै नै। अब हामीले यहाँ जसरी जुन कार्यक्रम पेश गऱ्यौँ त्यो कार्यक्रम पेश गरेको हेर्दा यति अनुत्तरदायी, यति गैर जिम्मेवार, यतिको त मैले सायद चाहिँ यस्तो प्रकारको सरकार, यस्तो प्रकारको मन्त्रीज्यूहरू र यस्तो प्रकारको गठबन्धन सायद मेरो ख्यालमा विगतमा कहिले पनि थिएन र आगामी दिनमा पनि सायद हुने छैन।
यस्तो विडम्बना चाहिँ विगतमा कहिले पनि भोग्नु परेन र आगामी दिनमा पनि यो प्रदेशले यस्तो खालको विडम्बना सायद भोग्नु नपर्ला। गठबन्धन, ठुल्ठुलो गठबन्धनका साथीहरू हुनुहुन्छ, मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ। गठबन्धन र मुख्यमन्त्रीज्यूसँग मेरो चाहिँ एउटा जिज्ञासा छ। बन्दुक पड्काउनुभन्दा पहिले त्यसलाई पक्ड्ने ठाउँ चाहिँ समात्ने ठाउँलाई ग्रिप भन्छ। त्यो ग्रिप तपाईँको हातमा छ कि छैन? त्यो ग्रिप तपाईँको हातमा छ कि छैन? गठबन्धनको हातमा छ कि छैन? र त्यो बन्दुक कसरी पड्किरहेछ? छरपष्ट पड्किरहेछ। नेतृत्वको हिसाबले गठबन्धनले त्यसमा मुख्यमन्त्रीज्यूले यसको चाहिँ नैतिक जिम्मेवार त लिनै पर्छ, म लिन्न भन्ने ठाउँै छैन। त्यो ग्रिप बिनाको होल्ड गर्न नसकेर ग्रिप चाहिँ राम्रोसँग नपड्केर के अरे नपकडेर पड्काइएको हतियारले त्यति चाहिँ कन्ट्रोल गर्ला जस्तो लाग्दैन मलाई चाहिँ। यहाँले म अझै आशा गर्छु कि यो ग्रिपलाई सम्हाल्नुहुनेछ। सन्देशको हिसाबले भन्दैछु, यति नराम्रो सन्देश गएको छ बाहिर, प्रतिपक्षलाई त केही पनि फरक पर्दैन। यो सम्बन्धित सरकार र विशेष गरिकन मन्त्रीज्यूहरू र मुख्यमन्त्रीज्यूहरूले यसलाई बुझ्ने नै भयो होला। म आफै एउटा सानो विगतको अनुभव चाहिँ पनि भन्न चाहन्छु र आजको दिनमा फेरि मैले त्यही अनुभव अनुभूति दोहोऱ्याउनु पर्ने भयो। मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारलाई ढालेर कुलप्रसाद केसीको मुख्यमन्त्री नेतृत्वमा मुख्यमन्त्री सरकार गठन गरियो। सरकार त गठन भयो, मन्त्रीज्यूहरू पनि बनायौँ, मन्त्री हामी आफै बनायौँ, हामी आफै मन्त्री बनायौँ। र तात्कालीन सभामा मैले अनुभूति गरेको कुरा मन्त्रीज्यूहरूको कतिपय भन्छु, कतिपय मन्त्रीज्यूहरू यस्तो मन्त्रीहरू हुनुभयो कि तलतिर बगाएर माथितिर खोज्ने जस्ता मन्त्रीज्यूहरू हुनुभयो, तलतिर बगाएर माथितिर खोज्ने जस्ता मन्त्री हुनुभयो। त्यसले गर्दा हाम्रो लुम्बिनी प्रदेशको छवि त्यतिखेर म काफी मात्रामा धमिल्याएको मैले अनुभूति गरेको थिएँ। अब त यस प्रकारले डोरिँदैन होला भनेको अहिले मैले कतिपय अवस्थामा कतिपय सन्दर्भमा मैले त्यही महसुस गरिरहेको छु, त्यही महसुस गरिरहेको छु। यसो महसुस गरिराख्दा कस्तो महसुस हुन्छ भने डटडटलाई भन्दा देख्नेलाई लाज चाहिँ यहाँ चाहिँ भइरहेछ। यस्तो देख्नेलाई लाज चाहिँ सम्बन्धित लाज छ कि छैन पचिसक्यो होला, देख्नेलाई यति लाज भइरहेछ कि यसको कुनै सीमा छैन। हाम्रो 4-6 वर्ष अगाडि एउटा खानेपानीमा जस्तो लाग्छ, रोल्पा जिल्लाको खानेपानीको 7 वर्ष अगाडि एकजना हाकिम साहब हुनुहुन्थ्यो। नेपालमा जसले जिप्टाउनेको इज्जत हुन्छ, अब अरूको त कुनै चाहिँ भ्यालु छैन भनेर भन्नुहुन्थ्यो। यहाँ पनि हामीले जिप्टाउन आएको जस्तो भान चाहिँ भइरहेछ। यो कसरी चाहिँ यो प्रदेश यसरी सर्भाइभ हुन्छ, प्रदेश कसरी सर्भाइभ हुन्छ, एकपटक म चाहिँ यो चाहिँ यहाँहरूको मुखबाट जान्न सुन्न चाहिँ चाहिरहेको छु। यसरी नै हुन्छ भन्ने हो भने त्यो तर्कसहित चाहिँ यहाँ चाहिँ पेस हुनु पर्यो। कसरी सर्भाइभ हुन्छ यसरी यो हाम्रो लुम्बिनी प्रदेश? हामीले अब के अरे कृषि मन्त्रालयले यत्रो किताब निकालेको छ, हामीले यो कार्यक्रम गर्नुपर्छ भनेर त्यहाँ चाहिँ प्राथमिकतापूर्वक निकालेको छ। त्यो किताब निकाल्ने बेलामा प्रदेशभरि छलफल चलाएर निकालेको छ, त्यो कहीँ टच खाँदैन। यो बारेमा हिजो इन्द्रजित मान्यले काफी मात्रामा भनिसक्नु भएको छ, कहीँ पनि तालमेल खाँदैन। त यस्तो अवस्थामा यतिका चाहिँ जिम्मेवार जनप्रतिनिधि हामीहरू मात्रै लिनुपर्छ कि यो बजेटको जसरी चाहिँ यहाँ चाहिँ चर्चा भइरहेछ, स्वयं सत्तापक्षी साथीहरूले पनि अब महसुस गर्नुभएको छ। यस्तो बजेट आउँदा, यस्तो बजेट प्रस्तावित हुँदा हाम्रो मुख्य सचिव र अर्थ सचिवको यसको दायित्व उहाँहरूको ब्युरोक्रेसीतर्फ अथवा उहाँहरूले कति लिनुपर्छ। मन्त्रीज्यूहरूले अटेरी गर्नुभयो भन्नुहुन्छ उहाँहरू, कतिपय सचिवज्यूहरूले मन्त्रीज्यूहरूको अटेरीको कारणले गर्दा यो समस्या आयो भन्नुहुन्छ। तपाईँहरूको अटेरी के के हो मलाई थाहा छैन। आज उहाँहरू बहुत ठुलो तनावमा हुनुहुन्छ। राजनीतिक पार्टीका नेताहरू मान्यहरू कहिलेकाहीँ माला लगाउने, कहिलेकाहीँ अब जुत्ता माला लगाउने, फुलको माला लगाउने, हामीलाई जे पनि छुट हुन्छ। त कर्मचारी साथीहरूले यति कुरा चाहिँ राम्रोसँग हेरिदिनु भयो कि भएन? नहुने कुरालाई हुँदैन भन्ने कुरा आजको यो समस्या आउँदैन थियो। अर्थ मन्त्रालयमा इन्ट्री गर्ने क्रममा सबै मन्त्रालयले लास्टमा लग्यो, किनभने हाम्रो योजना काटिदिन्छ भनेर लास्टमा लैजाने, लैजाऊ लैजाऊ भन्ने त्यो 2 दिन 3 दिन अगाडिसम्म चाहिँ कर्मचारीले आफ्नो चाहिँ तलब भत्ता इन्ट्री गरेर बाँकी विकास निर्माण योजनाहरू चाहिँ आउँदै नआएर उहाँहरू तनावमा छटपटिराख्नु भएको थियो। यसरी जिप्टाउने शब्दावली त्यति राम्रो होइन, हुँदैन। यसरी जिप्टाउनेतिर जानु भएन। रुकुम पूर्व त्यहाँ जनसङ्ख्या एकदम कम छ, रोल्पाको उत्तर बेलमा एकदम जनसङ्ख्या कम छ, तर चाहिँ 4जना मात्रै भए पनि त्यहाँ चाहिँ हाम्रो लुम्बिनी प्रदेशको जमिन ओगटेर बस्नु भएको छ। त्यस हिसाबले त्यहाँको मान्छेलाई सम्बोधन गर्नुपर्छ पर्दैन? छैन। त्यसैले मैले यहाँ सामु यो केही नीतिगत कुराहरू र व्यवहारिक कुराहरू गर्दै मैले यति कुराहरू चाहिँ यहाँहरू सामु राखेँ। अन्तमा चाहिँ यो अर्थ के अरे बजेट जसरी पेस भएको छ, हाम्रो स्रोतको कुरा चाहिँ मुख्यमन्त्रीज्यूले चाहिँ एकदम लिमिट गर्ने र हाम्रो रियलिस्टिक बजेट ल्याउँछु भन्दै हुनुहुन्थ्यो, होला त नि पनि भन्ने लागेको थियो। मैले साथीहरूलाई चाहिँ 36मा अड्नुभयो भने धेरै ठुलो कुरा हो, तपाईँ 36 क्रस गर्नु, 36मा अड्नुभयो भने धेरै ठुलो, 35 भनेको थिएँ मैले, 35मा अड्नुभयो भने धेरै ठुलो कुरा, झन्डै 38 39मा पुग्नुभयो। स्रोतहरू पुरानै हालतमा पुग्ने भयो। फेरि करबाट, विप्रेसनबाट, त्यसो ऋणबाट हाम्रो देश अब चल्दैन, हाम्रो देश चल्दैन। र हाम्रो प्रदेश आत्मनिर्भर बन्नको निम्ति कृषि जहाँ हामीले चाहिँ हाम्रो इन्डिकेटरमा प्राथमिकतापूर्वक राखेका छौँ त्यो फेरि पनि आएन। हाम्रो समस्याहरू यही दोहोरिने भए। यति कुराहरू यहाँसम्म राख्दै यो बजेटमा शीर्षक वाइज यहाँ जसरी आएको छ, जहाँ मन्त्री चाहिँ यति चाहिँ अब यति यस्तो बजेट आएको छ, शीर्षक हेर्दा एउटै बजेट 3 ठाउँमा नाम उल्लेख छ, 3 ठाउँमा एउटै शीर्षक 3 ठाउँमा छ। यहाँको उहाँ छ, उहाँको यहाँ छ, त्यसको त कोही चाहिँ यहाँ चाहिँ चर्चा गरी साध्य छैन। यति कुराहरू राख्दै म बिदा हुन्छु। हस्त धन्यवाद।